रुक्मिणी मैयाले जब नारद आदि मुनिहरूका मुखारविन्दबाट भगवानका पावन चरित्रहरूलाई सुन्नुहुन्छ, तब उहाँले मनमा नै तय गर्नुहुन्छ, मैले विवाह गर्छु त तिनै श्री कृष्णचन्द्रसँग, जो अहिले द्वारकामा निवास गर्दै हुनुहुन्छ। मैयाले भगवानलाई देख्नु भएको छैन। ऋषि मुनिका श्री मुखारविन्दबाट भगवानको वैभवलाई सुनेर भगवानसँग विवाह गर्ने प्रस्ताव कुरा आफ्ना पितालाई, दाजुहरूलाई सुनाउनुहुन्छ। अब रुक्मिणी मैयाको जेठो दाजु भीष्मको जेठो छोराले दुर्योधन, शिशुपाल, दन्तवक्त्र आदिसँग मैत्री गरेका थिए, मित्रता थियो। पाँच पाण्डव आदिसँग द्वेष थियो, जसका कारण कृष्णसँग पनि स्वतः द्वेष हुन जान्छ। अनि अर्को कुरा, हामी त राजा हौँ, राजा महाराजा राजकुमारीहरूको सम्बन्ध राजा महाराजाहरूसँगै जोडिनु पर्दछ। त्यो गोठालोसँग गवारसँग जो चाहिँ 12-14 वर्षसम्म यसरी गाई चराएर यसरी अयरहरूको बस्तीमा बसेर आएको उसँग हुँदैन भनेर उनले अब हुँदैन भनेर इन्कार गर्दछन्। भीष्मक राजाले पुत्रीको आज्ञा अनुसार, इच्छा अनुसार भगवान कृष्णलाई दिन चाहेका थिए, तर पुत्रको मोहले गर्दा पुत्रले नचाहेका कारण उनले पनि अब पुत्रले जता चाहन्छ त्यतै दिउला भन्ने चाह राख्दछन्। सबै कुरा बुझ्दै जाँदा रुक्मीले आफ्नी बहिनी रुक्मिणीको विवाह चेदीराज दमघोषको छोरो शिशुपालसँग गर्ने निर्णय गर्दछन् भक्तजन। अब यता चेदी राज्यका राजकुमार शिशुपाललाई पनि बडो आनन्द लाग्दछ। रुक्मिणी मैया साक्षात लक्ष्मीको अवतार भइबक्सन्थ्यो। ऐश्वर्यकी सम्पत्तिकी खानी यस्ती सुकुमारी राजकुमारीलाई प्राप्त गर्न पाए त ऊ बडो मग्न हुन्छ। अत्यन्तै कामासक्त थियो शिशुपाल। शिशुपालसँग विवाहको कुरा चल्दछ, सबैले तय पनि गर्छन्, सबै मन्जुर हुन्छन्। रुक्मिणी मैयाको चाहलाई कसैले मान्दैनन् भक्तजन। मैयालाई बडो पीर पर्न थाल्दछ, बडो दुखी हुनुहुन्छ। अब मैले जसलाई मन पराएको छु त्यो मान्छेलाई पनि थाहा छ कि छैन? थाहा नै छैन, एकपटक भेटेको छैन, देखेको छैन, तर मन परेको छ द्वारकाधीश भक्तवत्सल भगवानको। उसलाई गएर मैले हजुरलाई माया गर्छु, हजुर नपाए त म त मर्छु भन्ने कुरा सुनाइदिन पाए त आउँथ्यो कि, तर सुनाउने कसले, कसरी, कडा सुरक्षा प्रणालीमा राखिएको छ, जान मिलेन राजकुमारी। अब त्यही भगवान द्वारकाधीशलाई आनन्द कन्द भगवानको शिशुपाल बडो मग्न भएका छन्, खुब आनन्दित भएको छ। अब उसले आफ्नो राज्यमा आफ्ना साथीभाइ सर्कल सबैलाई निमन्त्रणा गरिसकेको छ। विवाहको तयारी हुन लागेको छ। यता दमघोष राजाले पनि ठुलो तयारी गर्न लागेका छन्। रुक्मिणी मैयालाई बेचैनी भएको छ। सुदेव नाम गरेका एउटा ब्राह्मणलाई बोलाएर भगवानलाई एउटा पत्र लेख्नुहुन्छ, जसलाई रुक्मिणी सन्देश भनेर भनिन्छ भक्तजन। पत्र लेखिबक्सन्छ र ब्राह्मण देवलाई सुटुक्क दिँदै भन्नुहुन्छ, ब्राह्मण देवता, द्वारकाधीश भगवान श्री कृष्णको हातसम्म पुर्याइदिनु है यो सन्देश। ब्राह्मण देवताले रुक्मिणी मैयाको त्यो सन्देशलाई लिएर द्वारकामा आउनुहुन्छ। द्वारकाधीश भगवान श्री कृष्णले ब्राह्मण देवताको स्वागत सम्मान गर्नुहुन्छ। के कति कामले हजुर यहाँ पाल्नुभयो ब्राह्मण देवता भनेर उहाँलाई प्रश्न गरिबक्सन्छ। अब ती ब्राह्मण देवताले, हे प्रभु, म विदर्भ देशबाट आएको विदर्भ राजकुमारी वैदर्भीले रुक्मिणीले हजुरलाई एउटा सन्देश पठाउनु भएको छ, यही सन्देश पत्र दिन आएको दिनुहुन्छ। भगवानले ब्राह्मण देव यो सन्देश पत्र हजुरले नै पढेर सुनाइदिनुहोस् न भनेर उहाँले आग्रह गर्नुहुन्छ। अब ब्राह्मणले रुक्मिणी मैयाको सन्देश पढेर सुनाउनुहुन्छ। श्रुत्वा गुणान् भुवन सुन्दर श्रेणवतान्ते निर्विश्य कर्ण विवरैर्हरतुङ्गतापम् रूपं दिशिमताम अखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। हे भगवान, हे त्रिभुवन सुन्दर, हजुरका लीला कथा चरित्रहरू मनको तापलाई हरण गर्ने खालका छन्। त्यस्ता मनको तापलाई, रापलाई, चिन्तालाई, शोकलाई हरण गर्ने खालका हजुरका लीला कथा चरित्र यी कानका माध्यमले मैले पनि सुनेकी छु। हे भगवान, हजुरमा मेरो चित्त लागेको छ। अब हजुर छिट्टै आएर मलाई वरण गर्नुहोस्। को लागि योग्य समय भएपछि आफू समान वरको खोजी गर्दछिन्। हजुर जस्तो वर पाएपछि कसले अन्य वरहरूको चाह राख्ला हे प्रभु? त्यही भएको हुनाले म पनि विवाहको लागि योग्य भएकी छु। मेरो विवाहको कुरा चलिरहेको छ। मैले हजुरलाई मनैदेखि वरण गरिसकेकी छु। अब हजुर छिट्टै आएर मलाई स्वीकार गर्नुहोस्। हजुरको भाग रुक्मिणी रूपी यो शिकारलाई शिशुपाल रूपी ब्वाँसाहरूले लए भने हजुरलाई लाज होला हे प्रभु भनेर विभिन्न प्रकारले भगवानलाई आफूलाई लिएर जाने विधान पनि, विधि पनि बताउनुहुन्छ। हाम्रो कुलमा, हाम्रो परम्परामा विवाह हुनुभन्दा एक दिन पहिला नै बेहुली हिँडेर कुलदेवीको मन्दिरसम्म जानुपर्छ। गएर भगवान कुलदेवीको, गिरिजा देवीको पूजा गर्नुपर्दछ। त्यति बेला म पूजा गरेर फर्किने बेलामा मलाई हजुरले हरण गरेर चोरेर लिएर जानुहोला भनेर रुक्मिणी मैयाले सन्देशमा नै सबै कुराहरू लेखिबक्सेको थियो। हे प्रभु, यदि मलाई लिन आउनु भएन व्रत आदि गरेर आफ्नो प्राणलाई त्याग गर्नेछु। हजुरको चरणको रजलाई पाउनका लागि, हजुरलाई प्राप्त गर्नका लागि सयौं जुनी लिन परे तापनि मैले लिनेछु भनेर विभिन्न प्रकारले सन्देश पठाउनु भएको थियो। अब भगवान श्री कृष्णचन्द्र परमात्माले सन्देश सुनिसकेपछि ब्राह्मणको हात समातेर रथमा आरूढ भएर ब्राह्मण देवका साथ विदर्भ राज्यमा जाने तयारी गर्दै हुनुहुन्थ्यो। यता भक्तजन चेदिराज शिशुपालले अब विवाहको त तयारी भइसक्यो, मलाई त दिइसके। ए रुक्मीले खुब राम्रो तयारी गरेको छ। रुक्मी आफ्नो साथीको बहिनी पाउँदैछु मैले, कति राम्री छिन्, कति सुन्दरी छिन्। कामासक्त भएको शिशुपाल विवाह हुनुभन्दा 4-5 दिन पहिला नै आफ्नो राज्यबाट आफ्ना मित्रहरूलाई, आफ्ना साथीहरूलाई सबैलाई बरियात लिएर उसले चाहिँ सबैलाई लिएर बडो गाजा बाजाका साथ धुमधामका साथ शिशुपाल अब विदर्भ राज्यतिर बाजा बजाउँदै आफ्ना स्वजनहरूलाई अगाडि लगाउँदै ऊ बेहुलो बनेर अब आनन्दले आउन थाल्यो। बडो प्रसन्न छ शिशुपाल नाच्दै। ऐश्वर्यकी खानी, श्रीकी खानी, साक्षात महालक्ष्मी रुक्मिणी बनेर आउनुभएको थियो। भगवानले देख्नुभयो, रुक्मिणीको हातलाई समात्नुभयो। भगवानले रुक्मिणी मैयालाई त्यो सैनिकहरूको त्यो झुन्डबाट लिएर द्वारका नजिकै द्वारकामा नै एक सूर्यनारायणका भक्त सत्राजित थिए। भक्तजन सूर्यनारायणलाई बडो आदरपूर्वक उनले पूजा आराधना गर्थे, जसका कारण भगवान सूर्यनारायणले उनलाई मित्र बनाउनु भएको थियो। भक्त थिए, मित्र बनाउनु भएको थियो। र ती सत्राजितबाट प्रसन्न हुनुभएको सूर्यनारायणले स्यमन्तक नाम गरेको मणि सत्राजितलाई दिनुभएको थियो। जब त्यो स्यमन्तक नाम गरेको मणि सत्राजितले गलामा लगाउँथे नि भक्तजन, सूर्यको जस्तै छटा प्रभा निक्लिन्थ्यो कि तेज आउँदथ्यो। एक दिन त्यही मणि लाएर सत्राजित द्वारकामा आउँछन् सभामा। सबै द्वारकावासीहरू, सबै ती उद्धव, सात्विकी आदि त्यो मन्त्रीमण्डलका साथ भगवान त्यो सुधर्म सभामा बस्नुभएको थियो। उताबाट प्रचण्ड तेज आइरहेको छ। सबैले भन्छन्, ओहो आज हाम्रो द्वारकाधीशको दर्शन गर्नका लागि त साक्षात सूर्यनारायण आउनुभएको छ। भगवानले भन्न सूर्य होइन, सूर्यको मित्र साथी यी सत्राजित हुन् भनेर सबै वृत्तान्त बताउनु भयो। सत्राजित आए, भगवानलाई ढोगे अनि सबैले भने, ओहो सत्राजितजी बडो दिव्य राम्रो हार लाउनु भएको रहेछ मणि, यो हजुरलाई भन्दा धेरै राम्रो हाम्रो भगवानलाई देखिन्छ, द्वारिकाधीशलाई दिनु न भनेर त्यहाँ सभामा बसेका जनहरूले भने। सत्राजितलाई मणि दिनै मन लागेको छैन, सबैले कर गर्न थाले। अब दिन्न पनि कसरी भन्नु, दिन्न पनि मनै लागेको छैन। सत्राजित चुपचाप त्यहाँबाट अलि धेरै बेर बस्यो भने त कर गरेर मणि कृष्णलाई दिन्छन् भनेर सत्राजित त्यहाँबाट उठेर गइहाले। अब एक दिनको कुरा भक्तजन, सत्राजितका भाइ प्रसेनले त्यही मणि लाएर वनमा गएका रहेछन्। वनमा एउटा सिंहले त्यो मणिको तेजलाई देखेर प्रसेनलाई मारेर मणि चोरेर लिएर गयो। सिंहले मणि लिएर जाँदै थियो, एउटा शक्तिशाली भालु जाम्बावानले देखेछन् अनि त्यो सिंहलाई पनि मारेर मणि जाम्बावानले लिएर गए। जाम्बावानकी छोरी जाम्बावतीले मणिलाई खेलाउन बनाएर खेल्न थालिन्। यता द्वारकामा अपवाद फैलियो, कृष्णले मणि चाहेका थिए, कृष्णले मणि पाएनन्, प्रसेनलाई मारेर मणि लाएर, प्रसेन मणि लाएर गएको थियो, फर्केर आएन भनेर हल्ला फैलियो भक्तजन। एक कान दुई कान मैदान चारैतिर कृष्णले मणिका लागि प्रसेनलाई मारिदियो, सत्राजितको भाइलाई मार्यो, कृष्ण हत्यारा हो भनेर। यो कुरा त भगवानको घानगुन गर्दा गर्दै कानसम्म पनि आएछ। भगवानलाई अलि नरमाइलो लाग्यो। एक दिन आफ्ना साथीहरूलाई साथमा लिएर साँझको समयमा घुम्दै घुम्दै, मलाई त यस्तो भन्छन् तर मैले त्यस्तो गरेको होइन भन्दै वनतिर घुम्दै जानुभएको त भक्तजन, प्रसेनको घोडा चिथोरिएर लडेको भुइँमा पछारिएको मरेको देख्नुभयो। कुनै नङ्ग्रा भएको जन्तुले चिथोरेको छ। अलि अगाडि जाँदा त प्रसेनको शव देखियो। अनि त्यो चिथोरिएको शव देखेपछि, शरीर देखेपछि भगवानले अनुमान लगाउनुभयो कुनै जीवले प्रसेनलाई मारेर मणि लिएर गयो। यसो पाउको चिन्ह हेरेको सिंहको चिन्ह रहेछ। भगवानले अब त्यही चिन्हको छाप हेर्दै हेर्दै, सिंहको चिन्ह छाप हेर्दै हेर्दै जाँदा त अलि पर सिंह पनि मरेको देख्नुभयो, त्यसलाई पनि कसैले चिथोरेको छ। भगवानले अब फेरि त्यसलाई जसले मारो त्यसको पाउको छाप हेर्दै अगाडि जाँदा त्यो छाप त गुफाभित्र प्रवेश गर्यो। भगवानले आफ्ना साथीहरूलाई भन्नुभयो, म चाहिँ यो गुफाभित्र जान्छु, मलाई लागेको छ त्यो मणि चाहिँ यही गुफाभित्र छ, हजुरहरू यहाँ बसेर मेरो प्रतीक्षा गर्नुहोस् भनेर भगवानले साथीहरूलाई गुफा बाहिर राखेर आफू प्रवेश गर्नुभयो। भित्र जाँदा त त्यो भालुकी छाउरीले, सानी भालुनीले त्यो मणिलाई खेलाएर बसेकी रहेछ। भगवानले चिन्नुभयो, सत्राजितको गलामा देख्नुभएको थियो नि त स्यमन्तक मणि, त्यही मणि यहाँ छ। यो मणिले त मलाई कलङ्क लगाएको छ, मान्छे मार्नेवाला बनाएको छ, मणि लगेर दिनु पर्यो भनेर सुटुक्क गएर त्यो भालुको छाउरीको हातमा भएको मणि यसो तान्नुभएको, च्या गरेर रोइ बच्ची। रोएपछि नजिकै धाई रहेछिन्, धाई आइन्, आएपछि देखिन् दिव्य पुरुष छ, भगवानलाई देखिन्। भालुले मनुष्यलाई देखे, त्यो पनि भगवानलाई। अतालिन्, यतापट्टि एउटा ठुलो शरीर गरेको भालु सुतेको रहेछ। ती धाईले गएर उठाइन्। ती जाम्बावान थिए, त्रेतायुगमा रामचन्द्र भगवानलाई सहयोग गरेका भक्तजन। भगवानले सत्ययुगमा त्रिविक्रम रूप धारण गर्दा तिनै जाम्बावानले भगवान त्रिविक्रमको 21 पटकसम्म बाजा बजाएर परिक्रमा गरेका जाम्बावान अहिले द्वापर युगसम्म पनि रहेछन्। उनले थाहा पाए भगवान भनेर चिनेनन्, मेरो छोरीको खेलौना लिन आएको मनुष्य भनेर भगवानसँग युद्ध गर्न जान्छन् भक्तजन। घनाघोर युद्ध हुन्छ, 28 दिन भइसक्यो, कसैले जित्दैन। यी एक साथीहरू त त्यो गुफाको द्वारमा बसेका 12 दिनसम्म बसे। त्यसपछि अब यो कृष्णलाई त यहाँभित्र कुनै जन्तुले खायो भनेर फर्केर द्वारका गए। रुक्मिणी मैया बडो दुखी हुनुहुन्छ, देवकी वसुदेव दुखी हुन्छन्, छोरो हरायो, द्वारकाधीश हरायो। सबै द्वारकावासीले सत्राजितलाई गाली गर्छन्, तेरा कारण हाम्रा भगवान यहाँ हुनुहुन्न, तैँले चोर लगाइस्, हत्यारा बनाइस्, त्यही भएर भगवान त्यो मणि खोज्न जानुभएको आज 28 दिन भयो, अझै आउनुभएको छैन। सबैले सत्राजितलाई धिक्कार्न थाले भक्तजन। यता भगवानलाई 28औं दिनको दिन जाम्बावानले चिन्दछन्, आनन्द कन्द भगवानको। भगवानका मुष्टिका प्रहार खाँदा खाँदा थिलो थिलो भएको शरीर उनले अब बल्ल त्रेतायुगमा परमात्माले जब बाण वर्षा गराउनुहुन्थ्यो रावणसँग युद्ध गर्दा ती बाणको स्मृति भयो अरे, त्यो मुक्का हान्दाखेरि त्यही बलको याद आयो। उनले बडो राम्रो मिठो स्तुति गर्दछन्।
हे प्रभु, मैले कसरी हजुरलाई बिर्सन सक्दछु? यस्येष दुत्कलितरोषकटाक्षमोक्षैर्वरत्मादिसत् क्षुभित कनक्रमितिं विलोब्धि सेतुकृत स्वयस उज्ज्वलिता चलङ्का रक्षः शिरांसि भुवि पेतुरिसूक्षतानि। अब हे प्रभु, हजुरले त त्यति बेला लङ्कालाई भगवान मर्यादा पुरुषोत्तम श्री राम अहिले यो रूपमा आउनुभएको छ भनेर त्यति बेलाको सम्पूर्ण चरित्रलाई स्मरण गर्दै स्तुति गर्छन्, प्रार्थना गर्दछन्। त्यसपछि अब उनले, हे भगवान, मैले हजुरलाई वस्तु भेट अर्पण गर्न चाहन्छु, के चढाऊ मेरो राम भनेर प्रार्थना गर्दछन्। भगवानले भन्नुभयो, जाम्बवान, म त यो मणि लिन आएको, यो मणिले मलाई कलङ्क लगाएको छ, यो मणि मलाई देऊ। जाम्बवानले भने, प्रभु यो मणि मेरो हुँदै होइन, एउटा सिंहले लिएर आएको थियो, सिंहलाई मारेर मैले ल्याएको, हजुरलाई त मैले नितान्त आफ्नो निजी वस्तु भेट गर्न चाहन्छु, आफूसँग केही छैन हजुरलाई दिने भनेर यसो गरेर आनकान गरेर आफ्नी छाउरीलाई, आफ्नी पुत्रीलाई हेऱ्यो। आनन्द कन्द भगवानको। कसैलाई भेट दिनु छ भने आफ्नै वस्तु दिने रे के, अरूले दिएको दिएर त उसको पो भइदिन्छ। जाम्बवानले आफ्नै वस्तु हजुरलाई समर्पण गर्न चाहेको छु भनेर आफ्नी छोरी हेर्दछन्। जाम्बवान भालु थिए, भालुकी छोरी भालुनी। भगवानले यसो हेर्नुभयो, हेरिरहेकी खेलिरहेकी। भगवानले श्रद्धा भक्तिपूर्वक भक्तले दिएको सबैलाई स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोय यो मे भक्त्या प्रयच्छति। श्रद्धापूर्वक प्रेमपूर्वक जाम्बवानले पुत्री सहित त्यो स्यमन्तक मणि भगवानलाई दिन्छन्। 28औं दिनपछि भगवान आफ्नो निज कुटीमा आउनुहुन्छ। रुक्मिणी मैयाले द्वार खोल्न जानुभएको भगवानलाई अलिअलि लाज पनि लागेर के, जाम्बवती लिएर आएको छ नि त, हराएको पुरुष। रुक्मिणी मैयाले केही न केही मभन्दा राम्रो वस्तु चिज पदार्थले भगवानलाई आजसम्म भुलाएर राख्यो, चाहे त्यो जोसुकै होस् जेसुकै होस्। रुक्मिणी मैयालाई मनमा अलिकति डर पनि भयो अरे, भगवानको यस्तै विचार पनि थियो। अनि रुक्मिणी मैयाले प्रभु ढोका खोल्दा बित्तिकै म आज हजुरलाई एउटा वरदान माग्छु, मलाई केही उपहार दिएर वरदान दिएर वाणी दान गरेर मात्र भित्र आउनुहोस् भन्नुभयो। हे भगवान, हजुरको भगवानले लुकाएर ल्याउनु भएको थियो यसो वस्त्रले छेकेर, हजुरसँग जुन वस्तु छ नि, हजुरले जेलाई लिएर आउनु भएको छ त्यो वस्तु, त्यो प्राणी, त्यो चिज म जत्तिकै राम्रो होस्, म भन्दा धेरै राम्रो नहोस् भनेर रुक्मिणी मैयाले प्रार्थना गर्नुभयो। भगवानले तथास्तु भनिदिनुभयो। आनन्द कन्द भगवानको। भालुकी छाउरी जाम्बवती पनि रुक्मिणी मैया जस्तै सुन्दरी हुनुभयो। भक्तवत्सल भगवानको। उसै त त्यति बेलाका देव अंश जाम्बवान ब्रह्मजीकै अंश हुनुहुन्थ्यो। यहाँहरू दिव्य आत्मा नै हुनुहुन्थ्यो। भगवानको दृष्टिपात हुँदा नै उहाँ सुन्दरी हुनुहुन्थ्यो। त्यही पनि वक्ताहरूले यो रोचक प्रसङ्ग जोड्नुहुन्छ। जाम्बवतीसँग पाणी ग्रहण गर्नुहुन्छ। तिनै सत्राजितलाई ल्याएर हामीले दिइयो, त्यो भगवानले दिनुहुन्छ स्यामन्तक मणि। सत्राजितलाई अलिकति मनमा खल्लो लाग्दछ। प्रभु यो मणि हजुरले नै राख्नुहोस् भन्छन्। भगवानले अहँ, यो कलङ्क लागेको मणि म राख्दिनँ भन्नुभयो। श्रद्धापूर्वक मैले हजुरलाई मेरी छोरी दिन चाहन्छु भनेर फेरि उनले आफ्नी छोरी सत्यभामा भगवानलाई दिन्छन्। भगवानले सत्यभामासँग पनि पाणी ग्रहण गरिबक्सन्छ। भगवानले त्यस्तै प्रकारले भक्तजन एक दिन इन्द्रप्रस्थमा जानुभएको थियो, अर्जुनका साथ विहार गर्न जानुभएको थियो। कालिन्दी यमुनाको जलमा डुबेर एउटी कन्याले तपस्या गरेको देख्नुभयो। यिनी को हुन्, किन तपस्या गरेकी यस्तो चिसो पानीमा डुबेर भनेर अर्जुनलाई सोध्न पठाउनुभयो। अर्जुनजी गएर सोद्धाखेरि म सूर्यकी छोरी कालिन्दी हुँ, भगवान नारायणलाई पतिको रूपमा प्राप्त गरौँ भनेर तपस्या गरेकी हुँ। मेरा पिताजीले मेरो बस्नको लागि खानपिनको सबै व्यवस्था यही कालिन्दी यमुनाभित्र गराइदिनु भएको छ भनेर सबै वृत्तान्त बताउँछिन्। अब भगवानले अर्जुनलाई तिनै नारायण कृष्ण बनेर आएका छन्, कृष्णसँग विवाह गर्छौ भनेर सोध्नु न त भनेर पठाउनुभयो। अर्जुनजी गएर सोध्नुभयो। अब कालिन्दी पनि द्वारकामा आउँछिन्। भगवान पछि द्वारका आएर कालिन्दीसँग पनि विवाह गर्नुहुन्छ। भगवानका चारवटी पट्ट महिषी हुन्छन्। त्यस्तै प्रकारले यता कौशल देशका राजा नग्नजित थिए, तिनकी छोरी सत्या थिइन्। सातवटा उनका राज्यमा गोरुहरू थिए, बडो उग्र स्वभावका। तिनीहरूलाई दमन गरेर तिनीहरूको अहंकारलाई नाश गरेर एकैपटक नाक छेडेर ती नग्नजितकी छोरी सत्यासँग पनि भगवानले पाणी ग्रहण गर्नुहुन्छ। ती मित्रावृन्द आफ्नै फुपूकी छोरी पनि थिइन्, तिनलाई पनि भगवानले पाणी ग्रहण गरिबक्सन्छ। यस्तै प्रकारले अर्की एउटी भद्रा नाम गरेकी फुपूकी छोरी थिइन्, तिनलाई पनि भगवानले पाणी ग्रहण गर्नुहुन्छ। र अर्की लक्ष्मणा गरेर यसरी भगवान श्री कृष्णचन्द्र परमात्माले आठवटी पट्ट महिषीहरूसँग पाणी ग्रहण गरेर द्वारकामा अष्ट पट्ट महिषीका साथ विराजमान